काभ्रे जिल्ला नमोबुद्ध नगरपालिकाको दाप्चा क्षेत्र विविध सांस्कृतिक र पर्यटकीय क्षेत्रको रूपमा चिरपरिचित छन्। भाद्र कृष्ण प्रतिपदादेखि कृष्ण नवमीको दिनसम्म यहाँ कुनै न कुनै जात्रा चलिरहेकै हुन्छ। त्यसमध्ये देवी भैरवको नाच अथवा गन्द्यो प्याखँ तल्लो हतियामा र माथिल्लो हतिया दाप्चा बजारमा दुवैतिर हुने गर्दछ। समय र दिन भने फरक फरक हुन्छन्। तल्लो हतियामा कृष्ण अष्टमीको दिन हिले जात्रा गरी राति देवी भैरवको नाच, नौदुर्गाको नाच हुन्छ। तर माथिल्लो हतिया छत्रेबाज बजारमा कृष्ण अष्टमीको बेलुका लाखे प्याखँ निकालिन्छ। छत्रेबाज बजारमा बेलुकाको लाखे प्याखँ समापनपछि राति देवी भैरवको नाच सुरु गरिन्छ। नाचको सुरुवात पालो पर्नेको घरबाट राति पूजा निकाली गागलेको भीमसेन मन्दिरमा बाजागाजा ढेमा भुछ्या बजाई पूजा गर्न जान्छन्। भीमसेन मन्दिरमा विधिवत पूजा गरी त्यहाँ गएका सबैलाई फुल प्रसाद बाँडिन्छ र पालो पर्नेको घरमा फर्किन्छन्। पूजा गरी फर्केर पुनः पालो पर्नेको घरमा गई फुल प्रसाद बाँडी नाचको सुरुवात गरिन्छ। सुरुमा पालो पर्नेको घरबाट सातैवटा क्रमशः भैरव, महाकाली, बाराही, देवी, वैष्णवी, कुमारी र अन्तिममा गणेशको लाइन लागेर छत्रेबाज बजारको एक छेउबाट अर्को छेउ अर्थात् सिरानदेखि पुच्छार र पुच्छारदेखि सिरान गरी 3 पटकसम्म ओहोर दोहोर गरिन्छ। तल पुछारसम्म बाजाको तालमा नाच्दै जान्छ र पुनः नाच्दै फर्किन्छ। यो सुरुको भैलदेव अर्थात् भैरव, त्यसपछि महाकाली, यो दोस्रोको महाकाली, तेस्रो बराही देवी, वैष्णवी, वैष्णवीको पछाडि कुमारी र अन्तिमको त्यो सेतो लुगा लगाएको चाहिँ त्यो सेतो खालको चाहिँ गन्द्यो अथवा गणेशको। त्यसपछि एक एकवटा गरी सातैवटा पालै पालो नाचिन्छ। यो गन्द्यो प्याखँ भैरव नाच हुँदैछ। 15-20 वर्ष अगाडिसम्म माली बाजा अर्थात् जुगी बाजा पनि बजाइन्थ्यो। त्यो बाजाले झनै छुट्टै किसिमको मिठास पाइन्थ्यो। त्यो माली बाजा यता दाप्चातिर भने हराइसकेको छ। यो दोस्रो महाकाली, महाकालीको नाच। यो तेस्रो नाच बाराही अर्थात् बराह। यो चौथो नाच देवी, देवी प्याखँ। यो वैष्णवी, कुमारीको नाच, कुमारी प्याखँ। यो अन्तिमको गन्द्यो प्याखँ, गणेशको नाच। यहाँ गणेशको नाचपछि सातैवटा बाजाको तालमा पुलान्छे लगी त्यहाँ पनि एक दुईवटा नाच नाची फर्केर आएर माथि कोटको कृष्ण र भीमसेनको मन्दिरको प्राङ्गणमा पनि एक दुईवटा नाच नाचिन्छ र त्यहाँबाट फर्केर पुनः सातैवटा छत्रेबाज बजारमा सुरुमा जस्तै सिरानदेखि पुच्छर र पुच्छरदेखि सिरानसम्म ओहोर दोहोर गरी अन्तिममा पालो पर्नेको घरको पिखालखुमा नाङ्लोमा धान, फलफुल, पैसा इत्यादि राखी परिक्रमा गराई पालो पर्नेको घरमा पुनः भित्र्याई देउल्या गरी समापन गरिन्छ।